बच्चाहरूलाई विभिन्न ठाउँमा गएर उनीहरू खरिद बिक्री हुन्छ। प्रति बच्चा बराबर यति रुपियाँ अथवा यति हजार उति हजार खरिद बिक्री हुन्छन्। खरिद बिक्री गरेका बच्चाहरू, पढाएको ठाउँबाट पढेका बच्चाहरू, त्यो तरिकाको शिक्षाबाट दौडेका विद्यार्थीहरू भोलि कुन लेभलमा पुग्छन्? भौतिक पूर्वाधारहरू सरकारी डोनेसनबाट बनेका भौतिक पूर्वाधार, विभिन्न दातृ निकायबाट आएका पूर्वाधारहरू, सुविधाहरू, त्यसमा संविधानले प्रदत्त गरे विपरीत निःशुल्क बनाउनु पर्नेमा विभिन्न लोभ लालच, विभिन्न आडम्बर अथवा विभिन्न बहानाबाजी बनाएर विद्यार्थीबाट शुल्क असुलेर त्यहाँ पढाइ पठन पाठन हुन्छ। अब भन्नुहोस्, यो संस्थागत रूपमा गर्न दिएको अथवा गरेको भ्रष्टाचार हो कि होइन? सरकारी विद्यालयले फी असुलेका छन्, प्राइभेट स्कुलले पनि अचाक्ली शुल्क लिएका सबलाई थाहा छ, सब चुप किन छन् त भन्दा आशंका यहाँनिर छ कि यसले को कोले अनुचित फाइदा उठाएको छ त? कुनैमा पनि मिनिमम 8 पिरियड पढाएको अवस्था कुनै स्कुलमा पनि छैन, सरकारी स्कुलमा पनि छैन, सामुदायिक स्कुलमा पनि छैन। 11-12मा दुवै मार्काका स्कुलहरूले फी लिएका छन्। कम पढाएर फी असुल गर्न पाइन्छ पाइँदैन? यो संस्थागत भ्रष्टाचार हो कि होइन? यसलाई रोक्नुपर्छ कि पर्दैन? एसईसम्ममा भनौँ 8वटा विषयमध्ये 6वटा विषयमा प्र्याक्टिकल हुन्छ। कुन स्कुलले प्र्याक्टिकल गराएर प्र्याक्टिकल नम्बर पठाएको छ? एउटा स्कुलको नाम दिनुहोस् त। बदमासी भएको छ त्यहाँ? हामी बोल्दैनौँ नि। निकाय के गरेर चुप लागेर बसेको छ? नागरिक समाज के गरेको छ? सरकार के गरेको छ? प्र्याक्टिकल मार्क्स त्यसरी 25मा 25 दिने, कसको 24 आएको छ?
नमस्कार, कार्यक्रम नेसनल बहसमा स्वागत छ। कार्यक्रम नेसनल बहस तपाईँ नेसनल एफएम 88.2 मेगाहर्ज मार्फत हरेक दिन बिहान 7:30 बजेदेखि 8 बजेको समयमा सुन्न सक्नुहुनेछ भने हाम्रो अफिसियल युट्युब च्यानलमा पनि तपाईँ हामीलाई हेर्न सक्नुहुनेछ। कार्यक्रम नेसनल बहसमा हामी विभिन्न समय सन्दर्भ अनुसारका विषयवस्तुहरूमाथि विभिन्न व्यक्ति विशेषसँगको कुराकानी प्रस्तुत गर्ने गर्छौँ र केही श्रृङ्खला यता हामीले शिक्षाको विषयमा अलि बढी केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। आजको श्रृङ्खलामा पनि हामी कुराकानी गर्दैछौँ जुनियर सिटिजन एकाडेमी, जुन पोखरा 26 बुढी बजारमा रहेको छ, त्यहाँका प्रिन्सिपल सुन्दर प्रसाद ढकाल हामीसँग हुनुहुन्छ। उहाँसँगको कुराकानी आजको यो कार्यक्रम श्रृङ्खला अवधिभरसम्म तपाईँ सुन्न सक्नुहुनेछ। आउनुहोस्, अब भने हामी यो कुराकानीलाई अगाडि बढाउँछौँ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद रामशरणजी। जुनियर सिटिजन्स एकाडेमी परिवार तथा मेरो परिवार, मेरो तर्फबाट यो समयको लागि यहाँसम्म आएर हामीलाई बोल्ने मौका दिनुभयो, आफ्ना कुरा राख्न दिएकोमा धन्यवाद।
हजुर, जस्तो भर्खरै मात्रै भएको छ एसईको नतिजा प्रकाशन भएको, जुनियर सिटिजन एकाडेमी अथवा जेसिएको नतिजा कस्तो रह्यो?
अहिले यो वर्ष भन्नुपर्दा लेखनाथ क्षेत्रकै उत्कृष्ट नतिजामा हाम्रो विद्यालयको नतिजा आयो। यसमा हाम्रा विद्यार्थी बाबु नानीहरूले 12 जनाले 3.6 देखि 4 जिपिएसम्म ल्याउन सफल भए। त्यस्तै गरी 13 जनाले 3.2 देखि 3.6 जिपिए ल्याउन सफल भए। अनि 17 जनाले बी प्लस र बाँकी 10 जनाले बी ग्रेड ल्याएर उत्कृष्ट नतिजा ल्याएको अवस्था छ।
हजुर सर, जस्तो हरेक विद्यालयले हाम्रो नतिजा त उत्कृष्ट भएको छ भन्ने खालको दाबी चाहिँ यहाँ भइरहेछ होइन? अब अहिले फेरि ग्रेडिङ सिस्टमले गर्दा पनि साँच्ची नतिजामा अलिकति पहिलेको र अहिलेकोमा केही असुविधाहरू, त्यस्तो कन्फ्युजनहरू हुने खालको केही छ कि छैन, त्यस्तो पाउनु कि पाउनु भएन?
नतिजा उहाँहरूले दाबी गरे जस्तै होला। हामी सबै विद्यालयको उत्कृष्ट छैन, मेरो मात्रै छ भन्न व्यक्तिगत रूपबाट नमिल्ला। शिक्षा समिति छ, सरकारवालाहरूले त्यसको निर्कल निकाल्नु होला, त्यो अर्को पाटो भयो। ग्रेडिङ सिस्टमबाट जुन नतिजा प्रकाशन गर्ने तरिका आयो, यसले अलिकति एउटा हदसम्म होइन विद्यार्थीमा हुने डिप्रेसन आदि इत्यादि केसलाई कम गरेको छ। अर्को रूपबाट भन्नुपर्दा पास र फेल छैन भने सम्पूर्ण विद्यार्थीहरू अपग्रेड गरेर माथिल्लो लेभलको एजुकेसन प्राप्त गर्न योग्य छन्। होला, सबैजना साइन्स पढ्न नपाउलान् अथवा सबैजना म्यानेजमेन्ट पढ्न नपाउलान्, कोही एजुकेसन, ह्युम्यानिटी आदि पढ्न पाउने अवस्था छ।
त्यसले गर्दा यो सिस्टम नै नराम्रो भन्न मिल्दैन, तर अलिकति कम्पिटेटिभ वातावरण हराएको हो कि भन्ने चाहिँ हामीलाई पनि लागेको छ।
हजुर, विद्यार्थीहरूमा पनि पहिले जसरी चाहिँ होइन, अहिले त यस्तो नतिजा फेल पासको कुरा हुन्थ्यो होइन?
हजुर।
अलिकति त्यही अनुसार तयारी मेहनत गर्ने बानी पनि हटाएको हो र?
बिल्कुलै हो। अहिले कतिपय विशेष गरी सामुदायिक स्कुलहरूमा नपढाए नि हुने अवस्था आयो। प्राइभेट स्कुलमा कम्पिटिसन बढ्यो, सबैले 4 GPA ल्याउनको लागि उद्यत हुन थाले। सामुदायिकमा फेल छैन भनेपछि समग्रमा राष्ट्रको रिजल्ट माथि आयो नि।
हजुर।
अब कुनै विषयमा पनि विद्यार्थी फेल छैनन् भनेपछि मेहनत कम गर्ने विद्यार्थीहरू पनि मेहनत कम गर्ने बानीको विकास हुँदै गएको भन्ने हामीलाई पनि लागेको छ।
हजुर।
किनकि त्यहाँ डिमार्केसन छैन, तिमी पास तिमी फेल। अथवा विशेष गरी भनौँ अप्सनल 1, EPH, optional 2, यो तिनवटा सब्जेक्टमा GPA 0 ल्याए पनि अथवा E आए पनि, ग्रेड E आए पनि उनीहरूलाई माथिल्लो लेभलको स्टडी गर्न उनीहरूलाई कुनै पनि बन्देज छैन भनेपछि विद्यार्थी अलिकति कम मेहनत हुने स्वाभाविकै हो कि।
हजुर।
बढी मेहनत गर्ने विद्यार्थीहरू, अब्बल दर्जाका विद्यार्थीहरू बढी मेहनती पनि हुँदै जान्छन्, बाँकीलाई चाहिँ अलिकति मेहनती कम भएको छ।
हजुर, जस्तो अघि कुरामा यो जुन चाहिँ सामुदायिक विद्यालयको कुरा पनि आयो, एक खालको नतिजा, अहिलेको नतिजा पनि यो विषयमा पनि एकछिनमा हामी कुरा गरौँला होइन। सामुदायिक विद्यालयहरूको नतिजा एक खालको छ, जस्तो प्राइभेट स्कुलहरूले पनि प्रतिस्पर्धा एक खालको छ कि हरेक कुराहरूमा नतिजा ल्याउने विषयमा प्रतिस्पर्धा कुरा निस्क्यो, विद्यार्थी तान्ने विषयमा पनि प्रतिस्पर्धा भइरहेको छ होइन। यो अलि अस्वस्थ प्रतिस्पर्धा जस्तो देखिन्छ कि बाहिरबाट हेर्दाखेरि चाहिँ। यहाँले चाहिँ कस्तो महसुस गर्नुभएको छ?
बिल्कुल। अब हामी जाउँ न, देश कता बढ्दैछ भन्ने कुराको निर्कोल शिक्षाले देखाउँछ, मेन गरी शिक्षाले देखाउँछ। यसमा बहस गर्नुपर्ने आवश्यकता छ।
हजुर।
शिक्षा कता दौडिरहेछ, कुन रूपले अगाडि दौडिरहेछ, कुन रूपले कम्पिटिसन अगाडि दौडिरहेछ, यसलाई मध्यनजर गरौँ। अब विद्यार्थीहरू, अब यो कुरा सार्वजनिक रूपले भन्न मिल्ने नमिल्ने त्यसको अर्को बहस होला, त्यही पनि आफूलाई लागेको कुरा भन्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर।
विद्यार्थीहरू पूर्वका पश्चिम, पश्चिमका पूर्व दौडेका छन्। विद्यार्थीहरू एक ठाउँमा जम्मा हुन्छन्, त्यहाँ ब्रिज कोर्स पढाइ हुन्छ अथवा त्यस्तै केही हुन्छ।
हजुर। हजुर।
तीबाट हुन्छ के त, ती ब्रिज कोर्सबाट पढेपछि विद्यार्थीलाई विभिन्न तरिकाको लोभ र झुटा आश्वासन आदि इत्यादि देखाएर एकहोरो बनाइन्छ र कुनै विद्यालयमा पढ्नको लागि उस झन्डै झन्डै बाध्य जस्तो बनाइन्छ विभिन्न कारणले।
हजुर।
त्यो गर्दै गर्दा मैले सुनेको कुरा सही हो भने यसको प्रमाण त हुँदैन कहीँ पनि।
हजुर।
बच्चाहरूलाई विभिन्न ठाउँमा गएर उनीहरू खरिद बिक्री हुन्छन्, प्रति बच्चा बराबर यति रुपियाँ अथवा यति हजार उति हजार खरिद बिक्री हुन्छन्।
हजुर।
खरिद बिक्री गरेका बच्चाहरू, पढाएको ठाउँबाट पढेका बच्चाहरू, त्यो तरिकाको शिक्षाबाट दौडेका विद्यार्थीहरू भोलि कुन लेभलमा पुग्छन्, प्रश्नवाचक चिन्ह छ यसमा।
हजुर।
अर्को कुरा जाउँ, विद्यार्थीले के सिक्छन्? सामुदायिक विद्यालयहरूले के गरेका छन् त्यसमा पनि जाउँ। यो प्राइभेट स्कुलको कुरा भयो।
हजुर।
सामुदायिकले के गरेका छन्? भौतिक पूर्वाधारहरू सरकारी डोनेसनबाट बनेका भौतिक पूर्वाधार, विभिन्न दातृ निकायबाट आएका पूर्वाधारहरू, सुविधाहरू, त्यसमा संविधानले प्रदत्त गरे विपरीत निःशुल्क बनाउनु पर्नेमा विभिन्न लोभ लालच, विभिन्न आडम्बर अथवा विभिन्न बहानाबाजी बनाएर विद्यार्थीबाट शुल्क असुलेर त्यहाँ पढाइ पठन पाठन हुन्छ।
हजुर। हजुर। हजुर।
अब भन्नुहोस्, यो संस्थागत रूपमा गर्न दिएको अथवा गरेको भ्रष्टाचार हो कि होइन? अदालतले भने कुनै पनि बहानामा शुल्क उठाउन पाइँदैन।
हजुर।
संविधानले भने निःशुल्क शिक्षा, निःशुल्क शिक्षाभित्र कुनै पनि न्यु पारेर फी लिनु भनेको त्यो पनि सरकारी विद्यालयमा संस्थागत भ्रष्टाचार हो भने यो संस्थागत भ्रष्टाचार गर्न पाउने छुट कसरी पायो?
हजुर।
अब अर्को प्रश्न यसमा छ मेरो, राज्यतर्फलाई हो। जहाँ भ्रष्टाचार भइरहेको छ त्यो माहौलमा पढेका विद्यार्थीहरू भोलि ब्युरोक्रेसीमा जान्छन्, भोलि नेता हुन्छन्, भोलि अरू नै फिल्डमा जान्छन्, के तिनीहरू स्वच्छ भएर निस्किन्छन्? हामीले सिकाएका के छौँ? अब हामी इन्डिभिजुअल रूपमा एउटा विद्यालय दुईटा विद्यालय भनेर जाने कि शैक्षिक नीति कसरी हुनुपर्छ भनेर जानुपर्छ त?
हजुर।
हामी शैक्षिक नीतिमा हामी आँखा चिम्लेर बस्ने, जहाँबाट बच्चाले अलिकति माल प्र्याक्टिस, नराम्रो प्र्याक्टिस ज्ञान लिन्छ, त्यसलाई चाहिँ हामीले आँखा चिम्लिने। अनि रिजल्ट पास गर्नको लागि, रिजल्ट बेटर बनाउनको लागि अथवा फेल छैनन् भन्नको लागि बिना के अरे स्टडी दात्री निकायको कारणबाट यो ग्रेडिङबाट ऊ ग्रेडिङ, यो सिस्टमबाट ऊ सिस्टम ल्याएर शैक्षिक गुणस्तर कायम गर्न सकिन्छ? प्रश्न त यहाँ छ नि।
हजुर।
यसको बारेमा बहस हुनु जरुरी छ। कसैलाई पनि कुनै पनि न्युबाट व्यक्तिगत रूपमा, संस्थागत रूपमा भ्रष्टाचार गर्न दिनु हुँदैन। यसको बारेमा शिक्षा समिति, नगरपालिका, शिक्षा विभाग, शिक्षा समन्वय समिति, के के छन् निकायहरू र आम समुदाय सजग हुनुपर्छ। मैले यहाँ देखेको अर्को कुरा पनि छ, पब्लिकहरू पनि बानी परिसकेको अवस्था देख्छु मैले। फर इक्जाम्पल, त्यही फेरि म सामुदायिक विद्यालयमा जाउँ।
हजुर।
प्राइभेट विद्यालयमा फी महँगो भयो भनेर इस्यु निकाल्ने पब्लिकहरू अथवा उपभोक्ता समितिहरू, अभिभावक सङ्घहरू सरकारी स्कुलमा संविधानले प्रदत्त गरेको नियम विपरीत, अदालतको ठम्माइ विपरीत कुनै पनि शुल्क उठाउन पाइँदैन, न्यु नपार, यसको व्यवस्थापन सरकारले गर्न सक्छ, अहिले सरकारले गर्न सक्छ, तिमी न्यु नपार भनेर रोक्न नसक्नु भनेको आम नागरिकको पनि त कमजोरी हो नि, हाम्रो पनि त कमजोरी हो। हामी कमजोरीलाई आँखा चिम्लेर बसेका छौँ अनि समृद्धि खोज्छौँ, सम्भव छ? हामी त सिस्टम परिवर्तन गर्नु छ।
हजुर।
छाला केहीको छाला ओढेर कसैलाई पनि संविधानले दिएको कामभन्दा विपरीत तरिकाले काम गर्न दिनु हुँदैन।
जस्तो निजी विद्यालयहरूमा पनि एक खालको अस्वस्थ प्रतिस्पर्धा, सामुदायिक विद्यालयहरूमा नि अब तपाईँले भने जस्ता खालका समस्याहरू होइन, विभिन्न बहानामा विद्यार्थीहरूबाट चाहिँ शुल्क असुल गरिराखेको छ होइन, कति ठाउँमा अङ्ग्रेजी माध्यम भनिएको छ, कति ठाउँमा ड्रेस अथवा यी विभिन्न बहानाहरू छन् होइन।
बिल्कुल, बिल्कुल, बिल्कुलै। माध्यम र पैसा कहाँ आउँछ
तर यसलाई नियमन गर्ने निकायहरू के भइरहेछ त?
थाहा छ, सबैलाई थाहा छ।
छैनन् नियमन गर्ने निकाय?
सबैलाई मैले भन्नु खोजेँ, सबैलाई के थाहा छ भन्दाखेरि सरकारी विद्यालयले फी उठे असुलेका छन्, प्राइभेट स्कुलले पनि अचाक्ली शुल्क लिएका, सबलाई थाहा छ, सब चुप किन छन् त भन्दा आशंका यहाँनिर छ कि यसले को कोले अनुचित फाइदा उठाएको छ त। सामुदायिक विद्यालयमा विद्यालय व्यवस्थापन समिति गठन गर्नलाई चर्काचर्की किन हुन्छ? त्यहाँ बनाऊ भनेर होइन, त्यहाँ पैसाको चलखेल त होला नि, थाहा छैन, नहुन सक्छ है, थाहा नभएको कुरा भन्नु होला, केही होला।
हजुर।
चर्काचर्की हुँदै गर्दाखेरि हामी संविधान प्रदत्त मान्यताबाट अगाडि बढौँ भनेर विद्यालय व्यवस्थापन समिति किन बोल्दैन? कारण के छ? नागरिक किन बोल्दैन? सरकार बोलेन, सरकार सक्दैन, सरकार लाचार छ भने नागरिक समाज त लाचार छैन नि। सकेन भने महानगरले पैसा दिन्छ, ठुलो कुरो होइन। टिचरलाई स्यालेरी खुवाउने ठुलो कुरो होइन। समृद्धिमा लागिसक्यो, महानगर लागेको छ, देशै लागेको छ समृद्धि भनेर टिचरलाई स्यालेरी दिनु समस्याको कुरा होइन। समस्याको कुरा यहाँ सोचको कुरा हो। जबकि त्यहाँ लुप होल हुन्छ भने त्यहाँ खेल्ने खेलाउने ठाउँहरू हुन्छन्, त्यसको लागि नै अहिले तैँचुप मैचुप गरेर शिक्षा, समग्र शिक्षा क्षेत्र भत्ताभुङ्ग गर्न लागिराखेको छन् कि जस्तो लाग्छ।
जस्तो यो नियमन गर्ने विषयमा अथवा यस्ता विकृतिहरूको होइन अनुगमन गर्ने विषयमा पनि अलिकति अस्तव्यस्त बनाइयो शिक्षा क्षेत्रलाई। वडा शिक्षा समिति बनाएको छ, महानगर शिक्षा महाशाखा बनाएको छ, होइन, समन्वय समिति बनाएको छ होइन। यो कसको क्षेत्राधिकार हो, कसले गर्ने हो, यसको अनुगमन नियमन कसले गर्ने हो भन्ने कुरैमै चाहिँ दुविधा छ, एकदमै चाहिँ कन्फ्युजन त्यहाँनिर छ भन्ने कुरा सुनिन्छ त।
होइन, मैले अघि भने नि, हामी प्रडक्ट कस्ता हौँ त, हामीलाई कहाँबाट कसरी पढाएर लिएर आयो प्रडक्ट अहिलेको कुरा छैन, अहिलेको रिजल्टको कुरा छैन, जिपिए 4 ल्याएको कुरा छैन।
हजुर। हजुर हजुर।
अघि मैले केमा फोकस गर्न खोजेँ भने हामी कसरी बढेर अगाडि बढ्छौँ, के पढेर अगाडि बढ्छ, त्यो इम्पोर्टेन्ट हो।
हजुर।
अब हेरौँ, हामी पढेको पनि यही हो। अहिले जसले नियमन गर्ने ठाउँ आउँछ उहाँको धरातल पनि यहीँ त हो नि।
हजुर।
यसलाई सुधार गरिएको छैन। हुन्थ्यो त्यो पनि हुन्थ्यो होला, जसले गरे पनि हुन्छ। अहिले वडा शिक्षा समिति छ, उसले अनुगमन गर्न मिल्छ नि त। उसले अनुगमन नगरेको होइन, थाहा नभएको होइन। अब हामी के गर्छौँ, जेमा थाहा छैन त्योमा अनुगमन गर्छौँ, जुनमा थाहा छ त्यसलाई हामीले अङ्कुश लगाउँदैनौँ। समस्या यहाँ हो नि त। अब के भन्नु, जुनमा अङ्कुश लगाउनु छैन, लगाउनु मन लागेको छैन, अब मेरो क्षेत्र अधिकार पर्दैन भने उम्किनु त मिल्यो नि त। उम्किने ठाउँ कहाँ छ र? पाइँदैन उम्किनलाई।
अरू कुरामा हजुर।
प्राइभेट सेक्टरको पनि अब शुल्क निर्धारण सम्बन्धी कार्यविधि आदि इत्यादि छ, त्यसलाई अनुगमन गर्नु पर्यो। सरकारी विद्यालय कुनमा शुल्क लिन पाउने कि नपाउने भन्ने कुरा त्यसमा अनुगमन गर्नु पर्यो।
अनुगमन साँच्चीकै गर्ने हो भने त कुनै निकायलाई अनुगमन गर्न त रोकेको छैन। अनि यताउता गऱ्यो अनि विद्यार्थी सङ्गठनलाई अगाडि बढाउने, कुनलाई अगाडि बढाउने जुन प्रपञ्च रचिन्छ त्यो चाहिँ गलत छ। सम्बन्धित निकायले अनुगमन गर्नुपर्छ। यो ढिलो भइसकेको छ, अझै अहिले पनि ढिलो, अझै यो वर्षको लागि 11-12 को सवालमा अझै पनि अनुगमन गर्न निस्किनलाई ढिलो गर्नु हुँदैन कि। म अर्को एउटा संस्थागत भ्रष्टाचारको प्राइभेट स्कुल, सामुदायिक स्कुल यसको बताइदिन्छु म। दुईटै स्कुल कुनै पनि अछुत छैन। सबै विषयहरूमा 11-12 को केसमा टिचिङ our कति घन्टा पढ्नुपर्ने भन्दा 150 घन्टा शैक्षिक गतिविधि गर्नुपर्ने, पढाउनु पर्ने भनेर करिकुलममा लेखेको छ। 150 घन्टा, 150 घन्टा भने 150 पिरियड भने होइन, 40 मिनटको पिरियड भने होइन, 150 घन्टा पढाउने भनेको छ। 150 घन्टा पढाउँदाखेरि अहिले सबैमा चलेको टाइम अनुसार हेर्ने हो भने एउटा पिरियड 40 मिनटको हुन्छ। त्यो तरिकाले हेर्ने हो भने हप्तामा एउटा विषयले पाउने पाठ्यभार अथवा टिचर क्लासमा जानुपर्ने भने 8 पिरियड हुन्छ। 8 पिरियड, 8 पिरियड सबै विषयले पाउनुपर्छ। इङ्ग्लिसले पनि पाउनुपर्छ, नेपालीले पनि पाउनुपर्छ, बिजनेस स्टडी, एकाउन्ट सबैले पाउनुपर्ने 8 पिरियड, एक हप्ता 8 पिरियड हो। भएको के छ त्यसमा जाउँ। अब भएको के छ, फिजिक्स र केमिस्ट्री अथवा बायोलोजी बाहेक, तीनवटा विषय बाहेक कुनै विषयलाई पनि 8 पिरियड दिएको छैन। प्र्याक्टिकल विषय 8 पिरियडमा पर्दैन, फेरि सबैलाई जानकारी हुनुपर्छ। प्र्याक्टिकल एक्स्ट्रा हो, 8 पिरियडभित्र प्र्याक्टिकल एडजस्ट गर्न पाइँदैन। फिजिक्स, केमिस्ट्री र बायोलोजी बाहेक कुनैमा पनि मिनिमम 8 पिरियड पढाएको अवस्था कुनै स्कुलमा पनि छैन, सरकारी स्कुलमा पनि छैन, सामुदायिक स्कुलमा पनि छैन। 11-12 मा दुवै मार्काका स्कुलहरूले फी लिएका छन्। कम पढाएर फी असुल गर्न पाइन्छ पाइँदैन? यो संस्थागत भ्रष्टाचार हो कि होइन? यसलाई रोक्नुपर्छ कि पर्दैन?
सामुदायिक विद्यालयले पनि नपाउने कि निजी विद्यालयले नपाउने कि कसैले नपाउने कि?
कसैले पाउँछ पाउँदैन भन्न पनि मिल्दैन।
हजुर।
पाठ्यभार एउटा विषयले 8 पिरियड पाउनु पर्यो एक हप्तामा। 8 पिरियड पढाउँदा 6 बजेबाट क्लास सुरु भयो भने 12 बजीसम्म जानुपर्छ नि, अथवा 11 बजी। बिचमा ब्रेक पनि दिनु पर्यो, 10-10 मिनटका ब्रेक हुनु पर्यो, टोयलेट ब्रेक हुनु पर्यो, खाजाको ब्रेक हुनु पर्यो। 12 बजीसम्म क्लास त सुरु त गर्नु भएको छैन त 6 बजीबाट 12 बजीसम्म। 6 बजे सुरु गरेर 9:30 बजे बच्चालाई पठाउँदाखेरि बच्चाहरूले पठन पाठन पुगेको छ 3.5 घन्टा पढाउँदाखेरि। अर्को बुझ्नुपर्ने कुरा, कक्षा 10मा हुँदाखेरि विद्यार्थीको क्वालिटी पुगेन भने 6 बजीदेखि 6 बजे पढाउने सामुदायिक विद्यालयहरू, निजी विद्यालयहरूले 11-12मा गएपछि 3.5 घन्टा पढाएर क्वालिटी निस्किन्छ। अनि हामी क्वालिटीको प्रोडक्टको कुरा गर्छौँ। 3 घन्टामा 3.5 क्वालिटी निस्किन्छ भने कक्षा 10मा पढाउनु पऱ्यो किन 12 घन्टा, कक्षा 9मा किन 6 घन्टा पढाउनु पऱ्यो? त्यसलाई पनि घटाउनु पऱ्यो नि सानो क्लासलाई। यसमा के बाध्यता चाहिन्छ चाहिँदैन? अब पूर्ण तरिकाले पूर्ण पाठ्यभार दिएर पढाउनु पर्छ भन्ने कुरा सबैले कुरा गर्नुपर्छ कि पर्दैन? यसमा चाहिँ बहस होइन, इमिडिएटली कार्यान्वयन ल्याउनु पर्ने आवश्यकता छ।
जस्तो समय अब थोरै छ हामीसँग, विषयहरू अझै धेरै छन्। जस्तो शिक्षा नीति नै अलिकति गलत छ, यो बेरोजगारी उत्पादन गर्ने थलो बनिरहेको छ अहिले शैक्षिक संस्थाहरू, होइन? समय अनुकूल देश परिस्थिति भूगोल अनुसारको शिक्षा भएको छैन भन्ने खालको आलोचनाहरूका कुराहरू सुनिन्छन्। यो तपाईँहरू चाहिँ के ठान्नुहुन्छ, के सोच्नुहुन्छ यो विषयमा?
100%। अब भनौँ एसईसम्ममा भनौँ 8वटा विषयमध्ये 6वटा विषयमा प्र्याक्टिकल हुन्छ। कुन स्कुलले प्र्याक्टिकल गराएर प्र्याक्टिकल नम्बर पठाएको छ? एउटा स्कुलको नाम दिनुहोस् त। बदमासी भएको छ त्यहाँ? हामी बोल्दैनौँ नि। निकाय के गरेर चुप लागेर बसेको छ? नागरिक समाज के गरेको छ? सरकार के गरेको छ? प्र्याक्टिकल मार्क्स त्यसरी 25मा 25 दिने, कसको 24 आएको छ? क्वेसन त छ। अब पढाउनु पर्ने कुरा जुन करिकुलमले भनेको छ, सिकाउनु पर्ने तरिका करिकुलम भने त्यो त सिकाएकै छैन भने यो शैक्षिक भ्रष्टाचार हो कि होइन? यसलाई रोक्नु पर्यो पहिलो नम्बर। अहिले 11-12मा जुनियर सिटिजन एकाडेमी तयार छ। अहिले पनि पाठ्यभार 8 पिरियड मिनिमम दिएर अगाडि बढाउन तयार छ। के समुदाय जान्छ त्यसरी? सामुदायिक विद्यालय जान्छ त्यसरी? अरू निजी विद्यालय जान्छन् त्यसरी? यसमा अनुगमन गर्नुपर्ने आवश्यकता छ। हामी इमिडिएटली जान सक्छौँ, यही शैक्षिक सत्रबाट जान सक्छौँ हामी। कक्षा 11-12मा मिनिमम पाठ्यभार 8 पिरियड दिएर सबै विषयलाई, इङ्ग्लिसलाई पनि नेपालीलाई पनि आवश्यकता छ क्वालिटीको लागि। अनि पढाइको सिकाइको सिस्टममै पढाइ भइराखेको छैन भने बेरोजगार त निस्किन्छन् नै। रामशरणजी, हामी के निकाल्छौँ र के खोज्छौँ? हामीले निकाल्न खोजेकै देशले निकाल्न खोजेकै बेरोजगार शिक्षा हो। सरकारी विद्यालयमा गएर जिपिए धेरै अथवा थोरै ल्याउँदैमा जागिर पाइन्छ, स्किल हुन्छ? अनि बाटो काट्न नसके गल्फ कन्ट्रीमा मरेको देशका पपुलेसन त, गल्फ कन्ट्रीमा मरेका व्यक्ति त हाम्रै देशका हुन् नि, जापानमा पनि मरेछन् बाटो काट्न नजानेर। दोषी त हाम्रो शिक्षा प्रणाली छ, सुधार्नुपर्छ। हामी जुनियर सिटिजन एकाडेमी यसको लागि आजैबाट हाम्रो अलिकति यी भनेका सबै हाम्रोमा लागू नहोला, अलिअलि सुधारिएको होला। जस्तै प्र्याक्टिकल विषयमा हामी कक्षा 4 देखि नै 6वटा विषयको प्र्याक्टिकल गराउँछौँ, 10 कक्षासम्मै गराउँछौँ, 11 12मा प्र्याक्टिकल बेसले लैजाने प्रयास गरेका छौँ। अब यो कुरामा हामी सुधार गरौँला, तर आम रूपमा सुधारिन आवश्यकता छ।
अब विद्यालय, तपाईँको विद्यालय जुनियर सिटिजन एकाडेमी, यहाँको स्कुलको विषयमा कुराकानी गरौँ। अब अहिले भर्ना अभियान पनि चलिरहेको छ, कक्षा 11मा चाहिँ विद्यार्थीहरू धमाधम भर्ना हुने प्रक्रिया पनि चलिरहेको होला। के छ त्यहाँको सुविधाहरूको विषयमा, अरू विद्यालयहरूभन्दा फरक विशेषताहरू के छन् त्यो विषयमा जान्नु।
हामी सर्वप्रथम प्र्याक्टिकल बेसमा शिक्षा दिन्छौँ, ताकि बच्चा केही बनोस्, सिकोस्, साइन्स पढोस्, म्यानेजमेन्ट पढोस्, होटल म्यानेजमेन्ट पढोस्। उनीहरूलाई समुदायले अथवा मार्केटले को डिमान्ड अनुसार हामीले पढाउनुपर्छ। प्र्याक्टिकल बेस एजुकेसन हामीले दिन्छौँ, नम्बर 1। दोस्रो, शिक्षा इम्पोर्टेन्ट, एजुकेसन इम्पोर्टेन्ट भनेर पहिले यसलाई राखेँ। दोस्रो, सम्पूर्ण पूर्वाधार हामीसित छ, हर कुराको पूर्वाधार, कक्षा कोठा र टिचर मात्रै होइन, सम्पूर्ण पूर्वाधार छ। र नम्बर अफ प्र्याक्टिकलको केसमा जतिवटा प्र्याक्टिकल गराउनु त्योभन्दा अलिकति बढी हुन्छ, अलिकति कम हुँदैन। म ग्यारेन्टी दिन्छु, देशभरिका कुनै पनि राम्रो विद्यालयभन्दा हाम्रोको क्वालिटी अलिकति बढी हुन्छ, अलिकति कम हुँदैन। दोस्रोमा। तेस्रोमा ट्रान्सपोर्टेसन सुविधा छ, विभिन्न किसिमका ट्रेनिङ कोर्सहरू, एनसिसी कोर्स, एसक्युसी, आइएसए जस्ता प्रोजेक्ट वर्कमा हामी बेस छौँ। थर्डमा क्वालिफाइड टिचरहरू हुनुहुन्छ। फोर्थमा स्पोर्ट मैदान, हामीसित फुटसल समेतको futsal cricket pitch, handball, basketball, volleyball, TT लगायत अन्य इन्डोर तथा आउटडोर गेमहरूको सुविधासहित हामीले पठन पाठन सञ्चालन गरेका छौँ। मलाई लाग्छ र साँच्चै पनि विद्यार्थी एकचोटि इनरोल भएपछि विद्यार्थी न अभिभावक कसैलाई पनि पछुतो हुने छैन। उहाँहरूलाई लाग्छ कि मैले राम्रो ठाउँमा बच्चाहरूलाई पढाएको छु।
हजुर, जस्तो अहिले कस्तो चलिरहेछ विद्यार्थीहरूको आकर्षण, भर्ना हुने चाहिँ माहौल कस्तो भइराखेको छ त्यहाँ, अनि सँगसँगै अब अरू इन्ट्रान्सको कुराहरू पनि होला, के छ?
हाम्रो इन्ट्रान्स आइतबार 11 बजे छ। जहाँसम्म अहिले आवेदन फारमको कुरा छ, अहिले चलिराखेको छ। अघिल्लो वर्षको भन्दा धेरै नै बढी आवेदन फारम परिराखेको अवस्था छ र विद्यार्थीहरूलाई, अभिभावकहरूलाई विद्यालय सिलेक्ट गर्दाखेरि हल्लाको भरमा होइन, पढाइ हुने तौर तरिका, विद्यार्थीले पाउने सुविधाको आधारमा भर्ना गर्नुभयो भने पछुतो पर्ने छैन। यो कुरो म जानकारी गराउन चाहन्छु। हल्लाको भरमा जाँदा बच्चाहरू अल्मलिन्छन् र शिक्षामा भन्दा अन्य कुरामा उनीहरूको इच्छा आकाङ्क्षा बढ्छ। त्यसले गर्दा समग्र शैक्षिक प्रगतिमा भन्दा अन्य प्रगतिमा, नराम्रो बानी व्यवहारमा बच्चाहरू उद्धत हुन सक्छन्। त्यही भएर पूर्ण रूपले विद्यार्थीलाई पूर्ण पाठ्यभारबाट कक्षा हुन्छ कि हुँदैन, त्यहाँ प्र्याक्टिकल बेसमा कक्षा हुन्छ कि हुँदैन र नेसनल भन्दा पनि इन्टरनेसनल रूपले, इन्टरनेसनल समेत मेन पावर बाहिर पठाउने भन्न खोजेको होइन, तर एडजस्ट हुने तरिकाको कक्षा हुन्छ कि हुँदैन। र अहिले देखेको आम अभिभावकले बुझ्नुपर्ने, विद्यालयले बुझ्नुपर्ने, राम्रो विद्यालय भनेकाले पनि नोट, राम्रो नोट दिनु बाहेक केही पनि गर्नुहुन्न। राम्रो नोट र बच्चा नोट घोक्नुपर्छ। त्यो कक्षा 2 काले नर्सरीबाट हाम्रो बेठी त्यही छ नि, नर्सरीबाट 12सम्म नोट घोकेर आउँछन्।
त्यो घोकन्तेले त शैलीले त।
घोकेका बच्चाले अनि कहाँको क्वालिटी पाउँछ, कहाँको अनि रोजगार सिर्जना हुन्छ त? अब घोकाएर होइन, बुझाएर पढाउने स्कुल कुन छ त्यो खोज्नु पर्ने आवश्यकता छ। त्यसले केही गर्छ, बुझेर पढ्यो भने साँच्चै त्यो बच्चा पछि चाहिँ पर्दैन। हामीले त जबरजस्त बच्चालाई घोकाएर उनीहरूलाई पछि पारेको हो, यसमा चाहिँ बुझ्नुपर्ने आवश्यकता छ।
हजुर सर, यो छलफल गर्नुपर्ने, बहस गर्नुपर्ने कुराहरू, विषयहरू थुप्रै हुँदाहुँदै पनि समय, निर्धारित समय सकिने क्रममा छ। आजको यो श्रृङ्खलामा आएर जुनियर सिटिजन एकाडेमी जेसिओको विषयमा र केही शिक्षासँग सम्बन्धित विकृतिका विषयहरू छलफल गर्नुपर्ने विषयमा पनि आफ्नो विचारहरू व्यक्त गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
मलाई यहाँसम्म आएर थोरै भए पनि आफ्ना विचारहरू, समग्र शिक्षा क्षेत्रका विकृतिहरू, यसलाई अलिकति थोरै उपाय निस्क्यो निस्केन आफ्नो ठाउँमा छ, त्यसको बारेमा डिस्कस गर्ने मौका जुन नेसनल एफएम 88.2 मेगाहर्जले दियो, सम्पूर्ण एफएम परिवारलाई पनि धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट तथा जुनियर सिटिजन्स एकाडेमीको तर्फबाट। धन्यवाद।
हस्, धन्यवाद। हजुर, आदरणीय श्रोता एवं दर्शकहरू, आजलाई कार्यक्रम नेसनल बहसको यो श्रृङ्खलामा हामीले कुराकानीको लागि स्टुडियोमा निम्त्याएका थियौँ जुनियर सिटिजन एकाडेमी, जुन पोखरा 26 बुढी बजारमा रहेको छ, त्यहाँका प्रिन्सिपल सुन्दर प्रसाद ढकालजी, उहाँसँगको कुराकानी तपाईँले सुन्नुभयो। यो कुराकानी सुनिरहँदा कुनै प्रतिक्रियाहरू छन् भने हामीलाई तुरुन्तै हाम्रो टेलिफोन नम्बरमा प्रतिक्रिया दिन सक्नुहुन्छ, अथवा चाहिँ तपाईँ हामीलाई हेरिरहनु भएको छ भने तल कमेन्टमा आफ्नो प्रतिक्रिया के छ उल्लेख गर्न नभुल्नुहोला। यिनै कुराकानी सँगसँगै आजलाई कार्यक्रमको निर्धारित समय सकिसकेको छ। फेरि भोलिको श्रृङ्खला कार्यक्रम नेसनल बहसमा भेटौँला। आजको श्रृङ्खलाबाट पनि म रामशरण बिदा माग्छु। नमस्कार।